जेनजी भाइ बहिनीहरूको जुन 23 गते 19 जनालाई केपी सरकारले जुन विध्वंस तरिकाले टाउकामा छातीमा गोली हानेर मार्यो हैन, त्यो चाहिँ नि मार्यो।
24 गते 12 बजीसम्म थियो नि।
त्यसपछि चाहिँ नि यो आन्दोलन सुरु भयो। हामी काङ्ग्रेसमा आस्था राख्ने भए तापनि अहिले आएर हामीले चाहिँ परिवर्तनको चाहिँ नि मुद्दालाई चाहिँ नि साथ लिएर एकचोटि परिवर्तनको पक्षमा चाहिँ नि हामी उभिएका छौँ। र अहिले पालि चाहिँ नि हाम्रो यस क्षेत्रका चाहिँ नि घन्टीका उम्मेदवार हाम्रो विराज भक्त श्रेष्ठलाई हामीले चाहिँ नि मत हाल्ने निर्णय गरेका छौँ।
Thank you, धेरै धेरै धन्यवाद कृष्ण दाईलाई।
निर्णय गरेका छौँ भन्नुभयो भर्खर।
Thank you दाइहरूकै माया, आशीर्वाद र मार्गदर्शन।
चिन्नुहुन्छ उहाँलाई?
बहिनी होला नि होइन?
माहरूको माया आशीर्वाद।
84 वर्ष दादा ल।
84 वर्ष देखिँदैन है।
नमस्कार साथीहरू, अहिले हामी यो विराज भक्तको चुनाव प्रचारमै छौँ। यहाँ एकजना जेनजी भाइ हुनुहुन्छ, उहाँले आफ्नो परिचय पनि दिनुहुन्छ अनि यसको माहौलको बारेमा पनि भन्नुहुन्छ। नमस्कार।
नमस्कार, मेरो नाम प्रत्युष छेत्री। म हाल चितवन बस्छु। अहिले हाम्रो विराज दाईको लागि यहाँ काठमाडौँ आएको छु।
ए, अनि यहाँको माहौल के देख्नु भएको छ त?
यहाँको माहौल राम्रै छ। यसपालि हामीले पुरानोलाई छोडेर नयाँलाई रोज्नेछौँ।
अनि जेनजी पनि अब हुनुभएको कारणले हिजोको भिडियो हेर्नुभयो त?
हेरेँ, हिजोको भिडियो हेरेँ, बिबिसीको न्युज पनि हेरेँ। हाम्रो साथीभाइहरू त्यसरी मारिँदा हाम्रो दुःख लाग्यो। हाम्रो आशा के भन्दा अबको नयाँको पुस्ताले देश बनाउनुपर्छ।
बुढा मान्छे अब रिटायर भइसक्यो,
बुढा मान्छे रिटायर हुनुपर्छ अब।
अनि के सुझाव दिन चाहनुहुन्छ त रासोपालाई चाहिँ?
अब राष्ट्रपालाई सुझाव के भन्दाखेरि सुरुमा जेनजीको आवाज उठाउनु पर्यो। राष्ट्रपाले जेनजीको आवाज उठाएर अगाडि जानुपर्छ।
समानुपातिकमा त धेरै जेनजीहरूलाई राखेको छ।
हजुर, पुरानो पार्टीहरूले हाम्रो जेनजीहरूलाई एउटालाई राखेन, बाहरू बुढोहरू सब राखे। तर अहिलेको नयाँ पुस्ताले, नयाँ पार्टीले हाम्रो नयाँ पुस्ता हामी जतिकोलाई राख्नु ठिक हो। यो
अब यो 8 नम्बरमा त हाम्रो ज्ञानेन्द्र मल्ललाई पनि समानुपातिकमा राखेको छ, क्रिकेट खेलाडी।
उहाँ पनि राम्रै हुनुहुन्छ। म क्रिकेट खेलाडी, उहाँ पनि जेनजी हो। त्यस्तो मान्छेहरूलाई राख्नुपर्छ।
ल, धेरै धेरै धन्यवाद।
पार्टी परिवर्तन गरियो जस्तो छ त।
तेल सक्ने काम हो।
हजुर,
मेरो आदरणीय दाइ यहीँ हुनुहुन्छ, उहाँले आफ्नो परिचय पनि दिनुहुन्छ, चुनावको बारेमा नि के भन्नुहुन्छ दाइ?
म नागार्जुन 4को मान्छे, म प्रकाश खत्री मेरो नाम, नागार्जुन 4मै बस्छु।
नाम पनि?
र म योभन्दा अगाडिको स्थानीय चुनावको चाहिने मतगणनाको 4-5 दिन पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आबद्ध भएर अहिलेसम्म सबै भए जति कार्यक्रममा र आफूले भ्याएको पाएको मिलेसम्म चाहिने सबै कार्यक्रममा उपस्थित छु। र यसपालि अब यो चुनाव हुने बेला त भएको थिएन, त्यही पनि अब यो बिचको आन्दोलनले गर्दाखेरि जेनजी आन्दोलनले गर्दाखेरि चाहिँ हामी चुनावमा जान बाध्य भयौँ।
जेनजी आन्दोलन। हिजोको बिबिसीको भिडियो हेर्नुभयो त?
त्यो पनि हेरियो। अब त्यसबाट चाहिँ नि हिजो के कस्तो कदम चालेका छन् पुराना दलहरूले भन्ने कुरो त्यहाँबाट बुझिरहेको छ। अब यो आन्दोलन पछाडिको चाहिँ नि चुनावको माहौल बन्यो। माहौल बनिसके पछाडि चाहिँ नि पुराना जुन अहिलेदेखि हामीलाई थिचोमिचो गरेर देशलाई र जनतालाई जुन देश र जनतालाई चाहिँ चुसेर खाइरहेका थिए तिनीहरूको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको छ र सधैँ उभिनेछ।
35-36 वर्षदेखि।
र यसपालि सबैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ मत दिएर जिताएर बहुमत ल्याइदिएको खण्डमा हामीले पुराना भ्रष्टाचारीलाई, बलात्कारीलाई, घुसखोरीलाई, देश बेचुवा, नदीनाला बेचुवा, जनता नेपाली नागरिक बेचुवाहरूलाई चाहिँ हामी पूर्ण रूपले निस्तेज पार्नेछौँ भनेर लागि परेका छौँ र लाग्छौँ र गर्छौँ र हुन्छ पनि। सबैले साथ दिनुपर्छ।
अनि 4 नम्बरको माहौल के छ त घन्टीको?
4 नम्बरको वडामा चाहिँ नि अब अरूले जेसुकै भने पनि हामीले बुझेअनुसार चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको पक्का जित छ। विराज भक्त पक्का हाम्रो सांसद बन्ने छ।
अनि धेरै मानिसहरू चाहिँ देखा पर्दैन, अर्को पार्टीका मान्छेले अलिकति शङ्का गर्छन् भनेर होला, भोट चाहिँ हाल्छन् होला जस्तो लाग्छ।
भोट हाल्छन्। त्यो मान्छेको चाहिँ के छ भनेदेखि चाहिँ नि भन्ने एकातिर देखाउने हात्तीको दाँत दुईवटा भने जस्तै, खाने र चबाउने भने जस्तै मान्छेले चाहिँ यो त्यो भने पनि सबैको मूल्याङ्कनमा विराज भक्त अथवा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ पक्का छ।
खत्री दाजुलाई धेरै धेरै धन्यवाद। Thank you, thank you, thank you.
हजुरलाई पनि धन्यवाद।
अब हामीले पनि कसो भन्दा प्राविधिक होइन, बजेटै मात्र हामीले पुस गर्न सक्छौँ होइन।
बसेर एकचोटि गर्नुपर्ने, बिचमा पनि हामी बसेको थियो भएर।
लगभग 5 करोड जति राखेको थियो टोटल, तर पानी आएन। एउटा बोरिङ त सुक्यो पनि। अब अर्को एउटा ट्राई गरिरहेको छ हामीले, तपाईँले भन्नुभएको छ मेलम्ची नै हो।
हाम्रो चाहिँ मेन भने सबैले मेलम्चीको पानी खायो।
अलिकति दाइले सुनिदिनु भयो भने, दाइले अलिकति सुनिदिनु भयो भने मैले भन्न पनि पाउँछ नि त। मेलम्चीको चाहिँ के भन्दा उपत्यका काठमाडौँभित्रको चाहिँ भयो, बाहिरकोमा चाहिँ गोकर्णेश्वर र किर्तिपुरको डिपिआर सकियो, नागार्जुनको भएको छैन। त्यो डिपिआर भएपछि यहाँ पनि जोडिन्छ। यसको ठ्याक्क पहल गर्नुपर्ने निकाय चाहिँ नागार्जुन नगरपालिका पनि हो, किन भन्दा ऊ चाहिँ उपत्यकाको खानेपानीको सदस्य पनि हो। सबैलाई भनिदिनु, आशीर्वाद दिनु, त्यही हो
आउने त्यो बेलामा
है भाइ, सबैलाई भनिदिनु।
त्यसलाई जति भने पनि
ल म अगाडि बढेँ, अरू साथीहरू भेट्छु।
घन्टीमा होइन?
घन्टीमा।
भयो भयो।
ल।
होइन, त्यहाँ पहिला
हस् दिदी, आमाहरूको आशीर्वाद। ए thank you दिदी, thank you. हस् दिदी,
ल यो सँगै राखेर एउटा फोटो।
हाम्रो उता म्याडम, उता हाम्रो समानुपातिक म्याम पनि हुनुहुन्छ है, उम्मेदवार उहाँ पनि। सबैजना ल कस्तो त
अन्तिममा
तपाईँहरूको परिवार पनि ठुलो छ,
ठुलो छ, हस् हुन्छ, ल।
सबैलाई भनिदिनु है। ल बढ्यौँ हामी। ल।
के छ आराम हुनुहुन्छ नि?
ठिक।